सम्पूर्ण साथीहरू जो अहिले हाम्रो लाइभमा जोडिनु भएको छ र भिडियोमा जोडिनु सम्पूर्ण साथीहरूलाई नमस्कार। म विशाल शर्मा। अघिल्लो हप्ताको जसरी नै आज पनि हामी एक विशेष छलफलको तयारीमा छौँ। आज हामीसँग हुनुहुन्छ विकास प्रेमी युवा समूहका संयोजक श्री गोपाल निरौलाजी। स्वागत छ गोपालजी।
धन्यवाद विशालजी।
गोपालजी, तपाईँहरूको प्रयास एउटा संस्था, एउटा नाम विकास प्रेमी युवा समूह, जुन नाम एउटा अभियान छ, तपाईँहरू एउटा जुन विकास प्रेमी युवा समूह छ त्यसलाई चाहिँ तपाईँहरू नाम एउटा संस्था भन्नुहुन्छ या अभियान भनेर अगाडि बढाउनुहुन्छ, के भन्नुहुन्छ?
यस्तो छ विशालजी, यो अभियान या नाम अथवा एउटा संस्था भन्दा पनि हामी अलिक फरक तरिकाले विकास प्रेमी युवा समूहलाई व्याख्या गरिरहेका छौँ। विकास प्रेमी युवा समूह एउटा विचार हो जो हरेक जिल्ला, हरेक गाउँ, हरेक नगर, हरेक टोल, हरेक क्षेत्रमा आवश्यक छ भन्ने हामीलाई फिल भएको छ, महसुस भएको छ। त्यसैले विकास प्रेमी युवा समूह हो। यो कुनै संस्था, कुनै क्षेत्र, कुनै भेग अथवा कुनै एकजना व्यक्तिलाई रिप्रेजेन्ट नगरिकन हाम्रो भूगोललाई, स्पेसली हाम्रो क्षेत्रगत भूगोललाई समेट्ने एउटा विचार हो जसमा सबै सकारात्मक कुराहरू मात्र छन्। हामी अलिकति माथि उठेर कुरा गर्दैछौँ, यतिखेर अलिकति क्षेत्रलाई छोडेर कुरा गर्दैछौँ। हामी दलीय राजनीतिक भन्छौँ, स्पेसल अहिले नेपालमा देखिएका केही राजनीतिक दलभन्दा हामी धेरै माथि उठेर काम गर्न खोजिरहेछौँ। विभिन्न धार्मिक सङ्गठनहरू छन्, तीभन्दा माथि उठेर काम गर्न खोजिरहेछौँ। एउटा फरक विचारधारा, समग्र हाम्रो एउटै विचार के हो भने बर्दिया जिल्लालाई वास्तवमै समृद्ध बर्दिया जिल्ला कसरी बनाउन सकिन्छ, यसका लागि हामी युवाको तर्फबाट के के कर्महरू गर्नुपर्छ, के के सत्कर्महरू गर्नुपर्छ, त्यसकै लागि जन्मेको एउटा विचार हो जस्तो लाग्छ मलाई विकास प्रेमी युवा समूह। विशालजी,
तपाईँले विचार एउटा अभियान नभएर, एउटा संस्था मात्र नभएर विकास प्रेमी युवा समूह भनेको एउटा विचार हो भन्नुभयो। धेरै युवाहरू जोडिएर चाहिँ एउटा विकास प्रेमी बनेको छ। कतिको सहज भयो, कतिको गाह्रो भयो एउटा धेरै विचारहरू भएका युवा साथीहरूलाई चाहिँ एउटा डोरीमा ल्याएर चाहिँ यहाँसम्म संस्था ल्याउँदाखेरिका तपाईँहरूका दुःख कष्टहरू, कति अप्ठ्यारोहरू तपाईँले झेल्नु पर्यो?
यस्तो भयो, निकै सहज पनि भयो, निकै जटिल पनि थियो। त्यो बिचको एउटा मध्यम मार्ग थियो हाम्रो लागि। सायद त्यो चाहिँ अहिले जुन हामीले त्यसको स्वाद पाइरहेका छौँ, त्यो योभन्दा अगाडि के भए, कसरी हामी यहाँसम्म आयौँ भन्नेले त्यति ठुलो सम्बन्ध राखेन। आज हामीले जे चिज पाइरहेछौँ त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। मैले तपाईँलाई स्मरण गराउन चाहेँ हाम्रो सुरुवाती लेभललाई, हाम्रो जे थियो सुरुवात कसरी गऱ्यौँ, विकास प्रेमी युवा समूहलाई संस्थागत रूपमा लान, विचारको रूपमा लानलाई हामीले के कर्म गऱ्यौँ भन्ने कुराको सुरुवाती चरण सुरुवात गर्न केही साथीभाइ हामी एक ठाउँमा बसेर क्रियाकलाप गर्दै थियौँ, कुराकानी गर्दै थियौँ, केही सामान्य राजनीतिक विषयमा कुराकानी भइरहेको थिए, विकृत हाम्रो समाजको परिस्थितिको बारेमा कुराकानी भइरहेको थिए। एउटा सामाजिक सञ्जालबाट एउटा ग्रुप तयार गरौँ, त्यो ग्रुपबाट चाहिँ कमसे कम समाजमा भइरहेका विकृतिहरूलाई चाहिँ विरोध गर्न सकियोस् अथवा आवाज उठाउन सकियोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा चिया चौतारी भन्ने एउटा सामाजिक ग्रुप तयार गरेका थियौँ, जो फेसबुकको म्यासेन्जर ग्रुप अन्तर्गत तयार भएको थियो। अनि त्यसको त्यो परिवर्तन हुँदै जाँदाखेरि अहिले आएर जुन विकास प्रेमी युवा समूहको नामाकरण भएको छ, वास्तवमै हाम्रो बर्दिया जिल्लालाई समृद्ध बनाउनलाई, बर्दिया जिल्लालाई सुखी बनाउनलाई, बर्दियाका हरेक क्षेत्रहरूलाई राम्रो बनाउन सँगसँगै देशलाई नै राम्रो बनाउनको लागि चाहिँ एउटा फरक सोच भएको, एउटा फरक विचार भएका मान्छेहरूको एउटा समूहको आवश्यकता छ। त्यो चाहिँ विकास प्रेमी युवा समूह हो भनेर रिप्रेजेन्ट गर्दै विकास प्रेमी युवा समूहलाई हामीले संस्थागत गऱ्यौँ, एउटा विचारलाई संस्थागत गऱ्यौँ। विकास प्रेमी युवा समूहमा जोडिसकेपछि अलिक फरक सोच्छौँ हामी। धेरैजनाले सोचिरहेछ विकास भन्ने वर्ड आउने बित्तिकै मलाई पनि सुरुमा लागेको थियो त्यो चिज। अब हामी संस्थागत रूपमा 10-15 जना, 20-50, 100, 200, 500 साथी जोडिन्छौँ, केही स्थानीय तहहरू छन्, गाउँपालिका छन्, वार्ड कार्यालयहरू छन्, त्यहाँ गएर गाली गरौँला, तिमीहरूले भ्रष्टाचार गऱ्यौँ तथा नाम भनौँला होइन, केही सुधार गर्न सुधार गरौँला, गर्न नसके पनि झगडा गरौँला, लडाइँ गरौँला, टायर बालौँला भन्ने एउटा एक किसिमको मोडालिटी तयार गरेर हामीले विकास प्रेमी जो चिया चौतारीको कन्सेप्ट बनाएको थियौँ, अहिले विकास प्रेमीमा आइपुग्दा त्यो धेरै परिवर्तन भइसकेको छ। जसरी विकास चिया चौतारीबाट विकास प्रेमी युवा समूह भयो, ती सँगसँगै हाम्रो विचारहरू पनि परिवर्तन हुँदै गए।
विचारहरूमा के परिवर्तन आयो भने वास्तवमै हामी स्थानीय तहलाई गाली गर्न बनेकै होइनौँ। आज पनि हामी समृद्ध बर्दियाको परिकल्पना गर्दैछौँ, बर्दियालाई समृद्ध भएको हेर्न खोजिरहेछौँ, हाम्रा 8वटा स्थानीय तहलाई समृद्ध भएको हेर्न खोज्दैछौँ भने अब सकारात्मक तरिकाले हामीले नयाँ विचार प्रस्तुत गर्नुपर्छ। अब अरूलाई गाली गरेर होइन, आज म परिवर्तन हुन्छु भन्ने विचारका साथ अगाडि बढ्नुपर्छ। हामीले देखेको विकास अलिक फरक छ। बर्दिया जिल्लामा ठुला ठुला चिल्ला पक्की सडक हुँदै गर्दाखेरि त्यहाँ फालिएका थुप्रै फोहोरका डङ्गुरहरूले हामीलाई जिस्काउनेछन्। हामीले चाहेको वास्तविक विकास प्रेमी युवा समूह अथवा हामीले चाहेको वास्तविक विकास चाहिँ के हो भने चिल्ला सडक सँगसँगै त्यहाँ नभएका सफा सुग्घर बाटाहरू हुन्। कमजोर किन नहुन् तर राम्रा बाटाहरू हुन्। ठुल्ठुला चिल्ला भवनको अगाडि भित्तामा तपाईँको गुटखा र पान खाएर रङ्ग्याएका भित्ताहरूभन्दा सानै झुप्रो किन नहोस्, सफा सुग्घर बर्दिया चाहिँ चाहेको। अलिक फरक विचार प्रस्तुत गर्न चाह्यौँ हामीले।
सङ्गीतजी, बिचमा रोकेँ मैले यहाँलाई। दुई चारजना युवाहरू, एउटा विचार बोकेका युवाहरूले के बर्दिया जिल्लालाई तपाईँले भने जस्तै गरी बनाउन सम्भव र सहज छ? के लाग्छ तपाईँलाई छोटकरीमा?
वास्तवमै पहिले त म परिवर्तन हुन सक्छु कि सक्दैन भन्ने कुरा नै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। म परिवर्तन हुन्छु, म जस्तै मलाई हेरेर परिवर्तन हुने युवाहरूको लाइन लामो लाग्छ। जब सकारात्मक सोच भएका मान्छेहरूको जमघट एक ठाउँमा हुन्छ, मलाई लाग्दैन परिवर्तन असम्भव छ भन्ने कुरा चाहिँ 100% सम्भव।
गोपालजी, मैले जहाँसम्म बुझेको छु पछिल्लो समय के छ भने बर्दिया जिल्ला चाहिँ लागु औषधमा व्यथित रूपमा फसिरहेको स्थिति छ। एउटा ट्रान्जिट पोइन्टको रूपमा बर्दिया जिल्ला फसिरहेको स्थिति छ, जहाँ संलग्न को छन् भन्दा युवाहरू छन्। तपाईँले भनेको योजनाहरू र ती दुर्व्यसनमा फँसेका युवाहरू त्यहाँ बिचको सम्बन्ध अनि तपाईँले भनेका आफ्ना ती विकास प्रेमीले बोक्ने विकास तपाईँलाई के लाग्छ, कतिको सकारात्मक भएर तपाईँले भनेका ती शब्दहरू अनि ती युवाहरू अगाडि बढ्छन् त ती कामहरूले कसरी गर्नु निर्मूल गर्नुहुन्छ तपाईँहरू?
वास्तवमै विशालजी, साँच्चै एक किसिमले लागु औषध दुर्व्यसन तपाईँको बर्दिया जिल्लाको लागि र बर्दिया जिल्लाका युवाहरूको लागि चाहिँ एउटा ठुलो भयावह रोगभन्दा कम छैन, त्यो अवस्थामा छ। र यसको लागि हामी डटेर लडिरहेछौँ। हामीले प्रहरीहरूसँग सहकार्य गरिरहेछौँ, समन्वय गरिरहेछौँ, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ, विभिन्न र्यालीहरू सञ्चालन गरिरहेछौँ। त्यो मात्र काफी छैन। हामीले अब एउटा नयाँ अभियान के, मैले आजको एक वर्ष अगाडि जसरी हामीले विकास प्रेमी युवा समूहको एउटा अलग्गै युथ समिट गर्दै जाँदाखेरि के भनेको थिएँ भने, आउनु साथी, अब एकजनाले कमसेकम एउटा दुर्व्यसनमा लागेको साथीलाई सुधार्ने जिम्मा लिउँ। म जस्तै बर्दिया जिल्लामा भएका हजारौँ साथीहरूले एक एकजना जिम्मा लिएर मात्रै पनि एउटा दुर्व्यसनमा लागेको युवा सच्चिने हो भने मलाई लाग्दैन दुर्व्यसन त्यति ठुलो समस्या हो। र कहीँ न कहीँ हाम्रो सामाजिक परिस्थितिहरू, पारिवारिक परिस्थिति अनि साथीभाइको कारणले पनि यो चिजहरूमा थुप्रै युवाहरू घुलमिल भइरहेका छन्। अब हामीले यिनीहरूलाई कमसेकम हाम्रो यो सत्कर्ममा लगाउन सकियो भने, यो सत्कर्मलाई चिनाउन सकियो भने, विकास प्रेमीमा उहाँलाई समाहित गर्न सकियो भने, उहाँहरूको विचार परिवर्तन गर्न सकियो भने पक्कै पनि मलाई लाग्दैन बर्दिया जिल्ला लागु औषध दुर्व्यसन मुक्त जिल्ला बन्न सक्छ भन्ने कुरामा चाहिँ धेरै दुई मत नहोला विशालजी।
साथ समर्थन कतिको छ गोपालजी तपाईँहरूलाई? तपाईँहरूका अभियानमा, एउटा विकास प्रेमीको अभियान, एउटा कामहरूमा चाहिँ सम्पूर्ण बर्दियाली युवाहरू जो संलग्न हुनुहुन्छ, प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्, उहाँहरूको साथ सहयोग तपाईँहरूले कतिको पाइरहनु भएको छ?
हरेक काम गर्दा पक्कै पनि केही राम्रा, केही नराम्रा, केही तिता मिठा अनुभव त रहन्छन्, तर सत्कर्म एउटै विश्वास हामीलाई के हो भने हामी सत्कर्म गरिरहेका छौँ, काहीँ न काहीँ हामी राम्रो काममा जोडिरहेका छौँ। यो गर्वका साथ भन्छौँ। आज यो 3, 4, 5 वर्षको जुन अविरल यात्रा छ विकास प्रेमी युवा समूहको, हामीले हरेक क्षेत्रमा सत्कर्म गर्ने प्रयास गरेका छौँ। त्यो सत्कर्मलाई थुप्रैजना मान्छेहरूले सम्मानको दृष्टिकोणले हेर्नु भएको छ। विकास प्रेमी युवा समूह वास्तवमै एउटा विचार हो, यो एउटा फरक विचार लिएर युवाहरू प्रस्तुत हुनुभएको छ भन्ने कुरामा चाहिँ धेरैजनाले प्रत्यक्ष रूपमा भेटेर पनि भन्नुहुन्छ, म्यासेजमा पनि कुरा गर्नुहुन्छ। कतिजनाले विविध कार्यक्रमहरूमा बसेर विकास प्रेमीकै बारेमा बोलिदिइरहनु भएको हुन्छ। संस्था होस् त विकास प्रेमी युवा जस्तो, उहाँहरूको सत्कर्मबाट तपाईँहरू पनि केही सिक्नुहोस् भनेर विभिन्न संस्थाका कार्यक्रमहरूमा उहाँहरूलाई नै हाम्रो इक्जाम्पल प्रेजेन्ट गरिरहनु भएको हुन्छ। मलाई लाग्छ यो चाहिँ गर्वको कुरा हो हाम्रो लागि। यही हिसाबले हामी हरेक सत्कर्महरूमा अगाडि बढ्न सक्ने हो भने पक्कै पनि सम्मान हाम्रो लागि ठुलो कुरा होइन, कर्म हाम्रो लागि ठुलो कुरा हो। हाम्रो निरन्तर कर्म जारी हुनेछ। यही कर्मले नै विकास प्रेमी युवा समूह समृद्ध बर्दियाको एउटा पाटो हो भन्ने रूपमा अगाडि बढाउन सक्छौँ अथवा बर्दियाको एउटा पाटोको रूपमा विकास प्रेमी युवा समूहलाई जोड्न सक्छौँ हामी।
विकास प्रेमीले गर्ने काम कारबाहीहरू सहजताका साथ सफल रहोस्, शुभकामना। तर तपाईँले भन्नुभयो उदाहरणीय भइरहेछ, धेरैले हाम्रो नाम उदाहरणका रूपमा लिनुहुन्छ। के छ जनप्रतिनिधि एउटा हाम्रो वडा समिति होस्, नगर समिति होस्, तपाईँहरूले कसरी चाहिँ ती समितिहरूमा समायोजन गरेर अगाडि बढिरहनु भएको छ, या त समन्वय के कस्तो छ, या विकास प्रेमी आफ्नै ढङ्गले अगाडि बढ्छ या उनीहरूबाट चाहिँ जनप्रतिनिधिबाट ती संस्थाबाट चाहिँ सहयोगले अगाडि बढेको स्थिति के छ?
पक्कै पनि स्थानीय तहको सहयोग भएन भने त नितान्त रूपमा हामी काम गर्न सक्ने स्थिति रहँदैन। पक्कै पनि उहाँहरूको सहयोग हाम्रो लागि सदैव रहन्छ। उहाँहरू पनि कहीँ न कहीँ आफ्नो क्षेत्र, आफ्नो टोल, आफ्नो वार्ड, आफ्नो नगर, आफ्नो जिल्ला सुधार गर्नै आउनु भएकोले हाम्रा सत्कर्महरूको पक्कै पनि विरोध हुने छैन। उहाँहरूले पक्कै पनि हामीलाई त्यसलाई समर्थन गर्नुहुनेछ र हामी पनि उहाँहरूका हरेक सत्कर्महरूमा सँगसँगै हिँड्न तयार छौँ र हिँड्या पनि छौँ। उहाँहरूले गर्ने कतिपय कामहरूलाई हामीले सहजतापूर्वक सम्पन्न गर्ने कोसिस गरेका छौँ, सँगसँगै हातेमालो गरेर।
तपाईँले भन्न खोज्नुभएको तपाईँहरू समन्वय गरेर अगाडि बढिरहनु भएको छ भन्न खोज्नुभयो?
होइन, कतिपय अवस्थामा स्थानीय तहहरूले नै हामीसँग समन्वय गरेछ यो कार्यक्रमलाई सहयोग गर्नुहोस् भनेर, होइन। र कतिपय अवस्थामा हामी उहाँहरूसँग कोअर्डिनेसन गरेका छौँ, हामीलाई पनि समन्वय गरिदिनुहोस्, सहकार्य गरिदिनुहोस्, तपाईँहरूको सहयोग पनि अपरिहार्य हुन्छ भनेर हामीले समन्वय चाहिँ गरिरहेको छौँ उहाँहरूसँग।
ठिक छ। अनि जनप्रतिनिधिहरू जसले चाहिँ अब हिचकिचाहट एउटा हुन्छ, त्यो हिसाबमा चाहिँ भनिहाले भन्ने हिसाबमा भइरहेछ कि त्यसपछिको कामको प्रतिक्रिया चाहिँ कुन हिसाबमा आइरहेछ?
हामीले जति पनि कामहरू गरेका छौँ, मैले भनिहालेँ, अघि पनि जोडिहालेँ, सबैजनाको एउटै उद्देश्य के हो भने राम्रो काम गर्ने। उहाँहरूले पनि थुप्रै मत पाएर आउनु भएको छ, एउटा उहाँहरूको विचारले जितेर आउनु भएको छ, उहाँहरूले जनताहरूसँग केही न केही बाचा गरेर आउनु भएको छ, उहाँहरूलाई पनि त्यो बाचा पुरा गर्नु छ। र कहीँ न कहीँ हामीलाई त्यो बाचा त पुरा गर्नु पक्कै पनि छैन। उहाँहरूले जसरी मत लिएर आएर बाचा पुरा गर्नु छ, हामीलाई त्यही छैन। हामीले सत्कर्म गर्नु छ र उहाँहरूको सत्कर्मसँग हामी पनि जोडिन्छौँ, हाम्रा सत्कर्मसँग उहाँहरू पनि जोडिँदै हुन्छ। र त्यसका लागि हामीले सहज बनाउनलाई विभिन्न नगर कमिटीहरू पनि गठन गरिरहेका छौँ, नगर समितिहरू गठन गरिरहेका छौँ। राजापुर नगरपालिकामा हाम्रो नगर कमिटी गठन भएको छ, मधुबन नगरपालिकामा हाम्रो नगर कमिटी गठन भएको छ, ठाकुरबाबा नगरपालिकामा नगर कमिटी गठन भएको छ र बाह्रबर्दिया नगरपालिकामा अहिलेसम्म हाम्रो चारवटा स्थानीय नगरपालिकाहरूमा चाहिँ नगर कमिटी गठन भएको छ। त्यहाँका नगर समितिहरूले पनि उहाँहरूसँग विविध रूपमा छलफल गरिरहेछ। जस्तो तपाईँको एउटा इक्जाम्पल हेर्नु छ भने मधुबन नगरपालिकाले युवा दिवसको अवसरमा गरेको कार्यक्रममा विशेष गरेर नगरपालिकाकै सहयोग रहेको, आर्थिक सहयोग शुद्ध नगरपालिकाको रहेको थियो त्यो बेलामा। त्यसै गरेर राजापुर नगरपालिकामा हामीले एउटा प्रत्येक हप्ता सरसफाइ कार्यक्रम हुनुपर्छ, अभियान चलाउनुपर्छ, राजापुरलाई सरसफाइ गर्नुपर्छ, सफा बर्दिया बनाउनुपर्छ, सफा राजापुर बनाउनुपर्छ भने हामीले अभियान सुरु गरेका थियौँ। त्यो अभियानलाई अहिले स्थानीय तह नगरपालिकाले नै प्रत्येक हप्ता काम गरिरहेछ र त्यसलाई हामीले विशेष तरिकाले सम्बोधन गरिरहेछौँ र उहाँहरूको कर्मलाई हामी सहयोग गरेर अगाडि बढिरहेछौँ। हामीलाई उहाँहरूले सहयोग गरिरहनु भएको छ, कोही अवस्थामा हामीले उहाँहरूलाई सहयोग गरिरहेछौँ। हामी दुईजनामा एउटै समान्तर चिज के हो भने दुवैजना हामीलाई राम्रा काम गर्न आएका हौँ। अब कतिपय अवस्थामा भएका गलत कर्महरूलाई चाहिँ हामी पक्कै पनि विरोध गर्छौँ, यो तपाईँहरूले गर्नु हुँदैन भन्छौँ। तर राम्रा कर्महरूको लागि हामीले जुनसुकै लेभलको सहयोग गर्न किन नहोस्, ढुङ्गा गिटी बालुवा बोक्नु किन नपरोस्, हामी त्यो ठाउँमा गएर उहाँलाई सहयोग गर्न तयार छौँ कुनै पनि कर्मका लागि।
गोपालजी, स्थानीय जनप्रतिनिधिहरू स्थानीय तहसँगको समन्वय भनेको स्थानीय तह कसरी आएको भन्दा एउटा राजनीतिक परिवेशबाट आएको, एउटा उनीहरूको ब्याकग्राउन्ड भनेको कुनै न कुनै राजनीतिक दलसँग जोडिएको छ। मैले विकास प्रेमी युवा समूह पनि राजनीतिसँग कुनै न कुनै तवरले जोडिएको हो भनेर बुझौँ।
यस्तो छ, सबैजना साथीहरूको सबैभन्दा ठुलो गुनासो के छ भन्नुहुन्छ भने मैले पनि यो चिज महसुस गरिरहेको छु। विकास प्रेमी युवा समूह कसैले आफ्नो व्यक्तिगत स्वार्थ सिद्धको लागि त प्रयोग गरिरहेको छैन, अथवा कुनै राजनीतिक दलको इसारामा त नाचिरहेको छैन, त्यो राजनीतिक दलले कमसेकम यिनीहरूलाई प्रयोग गर्न त खोजिरहेको छैन भन्ने चाहिँ धेरैजनाबाट त्यो गुनासो आइरहेको हुन्छ। र आजको दिनमा म विकास प्रेमी युवा समूहको अध्यक्ष गर्दाखेरि एउटा चिज के भन्छु भने हामी कुनै पनि पाटोबाट नेपालका राजनीतिक दलीय सङ्गठनभित्र छैनौँ। इभन मेरो कुरा गर्नुहुन्छ भने आजको दिनसम्म कुनै पनि राजनीतिक दलको प्रमाणपत्र अथवा सदस्यता मसँग छैन। मेरो सदस्यता के छ भने म विकास प्रेमी युवा समूहको एउटा सदस्य हुँ, त्योभन्दा अन्य सदस्यता मसँग छैन। यसको मतलब यो होइन कि सबै साथीहरूले आफ्नो आस्थालाई भुलेर आफ्नो आस्थालाई अलग राखेर विकास प्रेमी समूहमा यो समाहित हुनु भन्ने छँदै छैन। हरेकका आफ्ना आफ्नै आस्था छन्, आफ्ना आफ्नै विचार छन्। ती सबै विचारहरूभन्दा माथि उठेर जब बर्दियालाई सकारात्मक तरिकाले परिवर्तन गर्नुपर्छ भन्ने सोच आउँछ, त्यतिखेर विकास प्रेमी युवा समूह जोइन गरौँ। आउनुहोस्, राजनीतिक दलभन्दा माथि उठौँ, धार्मिक सङ्गठनभन्दा माथि उठौँ, लैङ्गिक विभेदभन्दा माथि उठौँ, क्षेत्रीय सङ्गठनभन्दा माथि उठौँ र एउटै सङ्गठन बनाउँ, त्यो हो विकास प्रेमी युवा समूह, जसले वास्तवमै बर्दियाको मुहार फेर्न सक्छ। यो सङ्गठनमा जोडियो। अब हामी यहाँभित्र सही न राजनीतिको कुरा गर्छौँ, न भित्र हामी दलका कुरा गर्छौँ, न यहाँ कुनै लिङ्गका कुरा गर्छौँ, न हामी जातका कुरा गर्छौँ। यहाँ कुनै कुरा हुँदैन। एउटै चिज के हुन्छ भने कसरी समृद्ध बर्दिया बनाउन सकिन्छ, शिष्ट समाज कसरी निर्माण गर्न सकिन्छ, नैतिकवान केटाकेटीहरू कसरी बनाउन सकिन्छ, आजका विद्यार्थीहरूमा हराउँदै गएको नैतिकता, शिष्टता, शिष्टाचार, अनुशासन फेरि कसरी हाम्रो समाजमा जस्ताको तस्तै ल्याउन सकिन्छ भनेर चाहिँ जुट्या हो युवा समूह, विकास प्रेमी युवा समूह। वास्तवमा यसमा कुनै पनि साथीहरू के भ्रममा नपर्दा हुन्छ भने यहाँ हामी न कुनै राजनीतिक दलको पक्ष पोषण गर्छौँ, कसैलाई विरोध गर्छौँ, न यहाँ कसैलाई गाली गर्न आएका हौँ। कसैले गरेका नराम्रा कामहरूलाई नराम्रो भनेर औँला उठाउँछौँ र कसैले गरेका राम्रा कामहरू उहाँसँग काँधमा काँध मिलाएर हामी सँगसँगै दौडिन्छौँ। चाहे त्यो कुनै दलले गरोस्, चाहे कुनै सङ्गठनले गरोस्, चाहे स्थानीय तहले गरोस्, चाहे कोही एकजना व्यक्तिले गरोस्, हामी उहाँहरूले गरेका हरेक सत्कर्ममा सहभागी हुन्छौँ। तर उहाँहरूले गरेका दुष्कर्महरूको लागि सधैँ पनि हामी आवाज बनेर बस्छौँ। गलत कुरा गर्दै हुनुहुन्छ, गलत काम गर्दै हुन्छ भनेर एउटा आवाजविहीनको आवाज चाहिँ हामी पक्कै पनि बनिरहनेछौँ सदैव।
मैले भन्न खोजेको स्थानीय तह, स्थानीय प्रतिनिधिहरूसँग संस्थाले समन्वय गरेर काम भइरहेको छ। मैले यसमा राजनीतिलाई किन जोडेको भन्दाखेरि आर्थिक पक्ष भनेको हरेक संस्थामा आउँछ। संस्था चल्नको लागि कुनै न कुनै स्रोत चाहिन्छ। विकास प्रेमी युवा समूहले आजसम्म गरेका कामहरू र अबका दिनमा गर्ने कामहरूका लागि आर्थिक समायोजन चाहिँ कसरी गर्दैछ गोपालजी?
कस्तो छ भने यो विशाल चाहिँ आर्थिकको कुरा अचम्मको भइरहेछ। आजसम्म जति पनि हामीले कर्महरू गरेका छौँ, राम्रा कामहरू गर्दै गएका छौँ, हामीलाई कुनै पनि दिन आर्थिकले समस्या पारेन। यदि हामीले एउटा कर्म गर्ने प्रयास गऱ्यौँ भने राम्रो कर्म गर्ने मान्छेको लागि सहयोगी त्यसै आउनु हुँदो रहेछ। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल लिन चाहेँ, मधुबन नगरपालिकाको रक्तदान कार्यक्रममा तपाईँको त्यति राम्रो कार्यक्रम, त्यति भव्य सभ्य कार्यक्रमको लागि हामीले त्यति ठुलो गाली गरेर अथवा त्यति ठुलो आर्थिक सहयोग कहीँबाट जुटाउनु परेन। विविध सोर्सेसहरूबाट, विविध स्रोतबाट आफै साथीहरूले स्वतःस्फूर्त रूपमा त्यो सहयोग दिनुभयो र कार्यक्रम सञ्चालन भइरहेछ। जस्तो अर्को एउटा इक्जाम्पल लिउँ, ठाकुरबाबा नगरपालिकामा भएको थियो एउटा हेल्थ शिविर, त्यतिखेर ठ्याक्कै तिज चलिरहेको थियो। हामीले एउटा नयाँ कन्सेप्ट के डेभलप गऱ्यौँ भने, एउटा भिजन के बनायौँ भने, तिज चलिरहेछ, तिजमा हुने फजुल खर्चबाट आफ्ना दिदीबहिनीहरूले आफ्नो घरमा आफ्नो आमाहरूले, आफ्नो भाउजूहरूले, काकीहरूले गर्ने फजुल खर्चबाट कमसेकम विकास प्रेमीको युवा समूहको खातामा थोरै पैसा जम्मा गरिदिनुहोस्, त्यसले हामी वास्तवमै स्वास्थ्य सेवा नपाएका ती ग्रामीण भेगमा गएर स्वास्थ्य सेवा दिन्छौँ भनेर एउटा अभियान सुरु गऱ्यौँ। त्यही अभियान अनुसार नै पैसा सङ्कलन भयो। झन्डै हामीसँग 35,000 भन्दा माथि रकम सङ्कलन भएको थियो र हामीसँग खर्च भनेको जम्मा 30,000 भयो। 30,000को खर्चले हामी 35,000को कार्यक्रम पनि गऱ्यौँ। 5,000 रुपियाँ हाम्रो ठाकुरबाबा नगरपालिकाको अक्षय कोषमा पनि जम्मा भयो, नगर समितिको, र कार्यक्रम पनि सम्पन्न भयो। यो चाहिँ के रहेछ भने कार्यक्रम जब बन्छ, राम्रा कर्महरू जब सुरु हुन्छन्, त्यसपछि कहीँ न कहीँ दाताहरूले त्यो चिजलाई नसोधिकन नबुझिकन भन्दा पनि फरक तरिकाले उहाँहरूले त्यो चिजलाई सम्मान गर्नुहुँदो रहेछ। त्यो उहाँहरूले गरेको सम्मानको रूपमा लिन्छौँ। अब यसलाई पनि अलिक फरक तरिकाले अझै हामी बढ्दैछौँ, सङ्गठन अझै अगाडि बढ्दैछ। सबै साथीहरूलाई लाग्यो स्थानीय तहमा त्यत्रो बजेट आइरहेछ, हामी किन माग्न नगएको, अथवा त्यहाँ गएर हामीले बजेट किन नभन्या, हामीले किन तिनीहरूलाई बोल्न नसक्या हो, स्थानीय तहमा गएर युवाका लागि बजेट चाहियो भनेर किन कराउन नसक्या भनेर सबै साथीहरूको गुनासो आइरहेछ। म एउटा कुरा के भन्दैछु भने आजसम्म मैले मेरो क्षेत्रको लागि के गरेँ र म फेरि स्थानीय तहसँग गएर बजेट मागौँ। पहिले म केही कर्म गर्छु, म केही काम गरेर देखाउँछु, त्यसपछि स्थानीय तह आफै भन्नेछ तपाईँ मलाई यो काम गरिदिनुहोस्, तपाईँलाई बजेट म दिन्छु। त्यो बेलासम्म जबसम्म आउँदैन तबसम्म स्थानीय तहसँग हात जोडेर लम्पासार परेर हामी बजेट माग्ने पक्षमा चाहिँ छैनौँ। तर के चाहिँ गर्न सक्छौँ भने आज म एक दिन एक छाक खाना नखाई बस्न सक्छु, त्यो सहयोग म विकास प्रेमी युवा समूहलाई गर्छु। आज म एक दिन साथीसँग रमाइलो नगरी बस्न सक्छु, त्यो पैसा म विकास प्रेमी युवा समूहलाई सहयोग गर्न सक्छु। आज म आफ्नो बर्थडे केक नकाटिकन मनाउन सक्छु, त्यो केकमा हुने खर्च म विकास प्रेमी युवा समूहलाई गर्न सक्छु। आज मेरो म्यारिज एनिभर्सरी बिना खर्च मनाउँछु घरमा रमाइलो गरेर, र त्योबाट बचेका जति पनि खर्चहरू छन् त्यो म विकास प्रेमी युवा समूहलाई टक्राउँछु। वास्तवमै यही चिज हो जसले विकास प्रेमी युवा समूह कोष पनि सङ्कलन हुनेछ र बर्दिया जिल्लालाई अगाडि बढाउनका लागि जति पनि राम्रा कामहरू हुनेछन् यही कोषबाट सञ्चालन हुनेछ। र स्थानीय तहमा चाहिँ सकेसम्म यो अवस्थामा हामीले केही सत्कर्म नगर्दासम्मको अवस्थामा अथवा हामी त्यो ठाउँसम्म नदेखिँदाको अवस्थासम्म चाहिँ सहयोग माग्दै तपाईँले हामीलाई सहयोग गरिदिनुहोस् भन्दै चाहिँ पुग्दैन विशालजी।
हामीले अघिल्लो हप्ता विकास प्रेमी युवा समूहका विदेश विभागका संयोजकसँग कुरा गरेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो, हामीहरू अहिले विदेश विभागबाट प्रत्यक्ष युवाहरूलाई संलग्न गराएर आर्थिक कोष निर्माणको अभियानमा छौँ। यस अभियानको बारेमा तपाईँ के भन्नुहुन्छ?
अब यो जति धेरै सम्मान हृदयबाट आउँछ उहाँहरूको लागि त्यो मेरो तर्फबाट कम हुन्छ। वास्तवमै सम्मानको हकदार हुनुहुन्छ। म आफ्नो घरमा पठाउने पैसाबाट काटेर, आफ्नो घरमा पठाउने एक छाक अन्नबाट काटेर म विकास प्रेमी युवा समूहलाई सहयोग गर्छु भन्ने ती साथीहरूलाई वास्तवमै म मेरो व्यक्तिगत तर्फबाट, म संस्थामा नहुँदा पनि मेरो व्यक्तिगत तर्फबाट सत सत नमन, विशेष सम्मान, हृदयदेखि नै उहाँहरूलाई सम्मान छ। त्यो सम्मान सदैव रहनेछ उहाँहरूको लागि र यही चिजले हो विकास प्रेमी युवा समूहलाई अगाडि बढाइरहेछ। विशेष गरेर हाम्रो संयोजकजी हुनुहुन्छ, विदेश विभागको संयोजक प्रभुनाथ घोडासैनीज्यू, उहाँलाई विशेष सम्मान, कृष्णजी हुनुहुन्छ, स्पेसली महासचिवज्यू विशालजी नै हुनुहुन्छ। यो तपाईँहरूको एउटा सत्कर्मको लागि गरेको एउटा राम्रो प्रयास हो जस्तो लाग्छ। यही प्रयासले हो वास्तवमै बर्दिया जिल्लामा राम्रो काम गरौँ भनेर हामीलाई पनि यहाँ बस्नेलाई ऊर्जा मिलेको छ। तपाईँहरूले गरिदिएको कर्मले हामीलाई ऊर्जा मिलेको छ। झन्डै प्रभुनाथ घोडासैनीजीले भनेअनुसार 5 लाखको अक्षय कोष निर्माण गरेर दिन्छौँ हामी विकास प्रेमी युवा समूहलाई भनेको छ। त्यो चिज हाम्रो लागि सम्मानको रूपमा ल्याएका छौँ र हामीप्रतिको विश्वासको रूपमा ल्याएका छौँ। एउटा बाचा के गर्न चाहन्छु ती सबै सहयोगी दाता र साथीहरूसँग भने तपाईँहरूको विश्वास कुनै दिन पनि डगमगाउने छैन, कुनै दिन हल्लिने छैन। र आर्थिक अपचलनका कुराहरू, जहाँ पैसा छ त्यहाँनिर आर्थिक अपचलन हुन्छ, त्यो आर्थिक अपचलनका कुराहरू तपाईँले विकास प्रेमी युवा समूह आइसकेपछि वास्तवमै कुनै दिन पनि सुन्नुपर्ने छैन। यो चाहिँ मेरो तपाईँहरूलाई बाचा पनि भयो र मेरो तर्फबाट म मर्यादित रूपमा तपाईँहरूलाई सम्मान पनि गर्न चाहेँ यो विषयमा।
गोपालजी, जो युवाहरू खाडीको त्यो 40 डिग्री माथिको घाममा भनौँ या जो युवाहरू रात दिनको चर्को त्यो कामको भारमा परेर विकास प्रेमी युवा समूहलाई चाहिँ सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई मेरो तर्फबाट नि विशेष धन्यवाद, नमन छ उहाँहरूलाई। के छ उहाँहरूले जुन अक्षय कोष निर्माण हुन्छ त्यसको खर्च प्रक्रियाहरूको बारेमा जानकारी गराउन सक्नुहुन्छ?
अब अक्षय कोष निर्माण भइसकेर अहिलेसम्म हाम्रो कलेक्सनकै चरणमा छौँ। हाम्रो ब्याङ्कहरूमा खातामा जम्मा भइरहेछ पैसा, साथीहरूले जम्मा गर्दै हुनुहुन्छ। जब हाम्रो पूर्णता पाउँछ त्यो रकमले, त्यसपछि हामी संस्थाको नाममा एउटा अक्षय कोष निर्माण गर्छौँ र त्योबाट आएको ब्याज दरबाट हामीले संस्थाका विविध कार्यक्रमहरू सञ्चालन गर्छौँ। हामीलाई पूर्ण नहुन सक्छ त्यो चिजहरू, तर हामीसँग दाता पनि हुनुहुन्छ। त्यो चिजले हामीलाई के हुन छ भने राम्रा कर्म गर्नलाई पैसाको कारणले चाहिँ रोकिनु पर्दैन विकास प्रेमी युवा समूह भन्ने चाहिँ जहिले पनि हामीलाई म्यासेज दिइरहन्छ त्यो चिजले। विशेष गरेर त्यसबाट आउने ब्याज दरबाटै हामी कार्यक्रम सञ्चालन गर्छौँ। त्यो चाहिँ फिक्स डिपोजिटको रूपमा सधैँ राख्नेछौँ र यो संस्थामा जोडिने सबै साथीहरूले के बुझिदिनु होला भने त्यो पैसा 48 डिग्रीभन्दा माथि, 40 डिग्रीभन्दा माथि, 48 डिग्रीभन्दा माथिको घाममा सेकिएर झाड छाला एक गरेर पठाएको पैसा हो।
कुनै दिन त्यो पैसामा म अपचलनमा पर्छु भने वास्तवमै म जति निच र स्वार्थी मान्छे समुदायमै बस्न सक्दैन अथवा हुँदैन। त्यो भएको कारणले तपाईँहरूलाई सत नमन र यो चिजहरूलाई चाहिँ हामी कम्प्लिटली व्यवस्थापन गरेर लिएर जान्छौँ। हरेक आर्थिक स्रोतहरू जसरी हाम्रो योभन्दा अगाडि स्वास्थ्य शिविर भएको थियो, त्यसको आर्थिक स्रोतहरू हामीले तपाईँलाई त्यो ग्रुपहरूमा छलफलकै लागि चलाएको थियौँ अथवा ग्रुपमा राखेको थियौँ। स्पष्ट तरिकाले जति पनि कार्यक्रम हुन्छ, कार्यक्रम समापन भइसकेपछि कति खर्च भयो, कति आम्दानी भयो, त्यो पक्कै पनि हामीले संस्थागत रूपमा राखेर छलफल गराउनेछौँ र त्यो विषयमा साथीहरूले कुनै पनि बेला औँला उठाउन सक्नुहुन्छ यो किन भयो भनेर, र त्यसको सम्पूर्ण जिम्मेवारी मैले पनि लिन्छु र हरेक कार्यक्रम गर्ने कार्यक्रम संयोजक साथीहरूले पनि त्यसलाई लिनुहुन्छ। विशेष गरेर त्यसरी नै चलाउँछौँ त्यो कोषलाई। अब त्यो कोषबाट कमसेकम एउटा राम्रा कामहरूको लागि चाहिँ हामी पक्कै पनि अड्किनु पर्दैन जस्तो लाग्छ। त्यो कोष निर्माण भइसकेपछि साना कामहरू हामी आफै गर्न सक्छौँ र हाम्रा 8वटा स्थानीय तहमा नगर समिति, गाउँ समिति गठन गर्ने प्रक्रिया चलिरहेछ। जब गाउँपालिकामा समिति र नगरपालिकामा नगर समिति बनिसक्छ, त्यसपछि उहाँहरूले बनाएका कार्यक्रमका आधारमा त्यहाँबाट आउने बजेटलाई हामी कसरी डिभाइड गर्न सक्छौँ, कसलाई कुन कार्यक्रम दिनुपर्ने हुन्छ, अथवा अन्य दाताहरूबाट आउने रकमलाई पनि त्यो अक्षय कोषमा राखेर अझै बढाएर राम्रा कार्यक्रमहरू बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी फोकस भएको छौँ विशालजी। अहिले
यति धेरै सहयोग, यति राम्रो कामहरू जो आफ्नो जिल्लाको लागि गर्दै हुनुहुन्छ विदेश विभागको एउटा माध्यम बनाएर, के छ उहाँहरूलाई विकास प्रेमी युवा समूहले कुन रूपमा हेर्छ, कुन समायोजन त्यसको चाहिँ कसरी गर्छ त्यो विदेश विभागको?
पक्कै पनि अब समायोजनको विषयमा चाहिँ कस्तो छ भने अहिले हामी विदेशमा बसिरहेछौँ, केही समय केही अवधिका लागि हुन्छ, 4, 5, 6, 7, 8, 10 वर्ष कुनै एउटा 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 समय होला। त्यसपछि हामी फर्केर आउने आफ्नै क्षेत्र, आफ्नै जिल्ला, आफ्नै गाउँमा हो। पक्कै पनि त्यसपछि विशेष सम्मानका सहित उहाँलाई विकास प्रेमी युवा समूहमा विशेष दर्जा दिएर राखिनेछ, विशेष सम्मानका सहित। जति सदस्यहरू हामीसँग आउनुहुन्छ, जति सदस्य फर्केर फेरि नेपालमा म कर्म गर्न चाहन्छु भन्नुहुन्छ, उहाँहरूले गर्ने हरेक कर्महरूलाई सहयोग गर्ने, व्यावसायिक कर्म हुनसक्छ, सामाजिक कर्महरू हुनसक्छ, ती सबैलाई सहयोग गर्ने गरी विशेष स्थानका साथ विकास प्रेमी युवा समूहले उहाँहरूलाई राख्नेछ।
गोपालजी, अब के छ भने युवाहरू पछिल्लो समय जोसुकै होस्, कुनै सिप सिकेर होस् या आफै उद्यमशीलता बनेर चाहिँ आफ्नै देशमा केही उद्यम गरौँ भन्नेतिर पछिल्लो समय युवाहरू लागिपरेका छन्। Japan, Australia, America, Dubai, Qatar, Malaysia जहाँसुकै भएका युवाहरू पनि सकेसम्म देश फर्केर केही गरौँ भन्ने पहलमा छन्। के छ ती युवाहरूलाई चाहिँ विकास प्रेमी युवा समूहले उद्यमशीलता एउटा उद्यमको लागि केही पहल गर्ने स्थिति या चाहिँ आत्मनिर्भर बन्न सक्ने एउटा बाटो माध्यम बन्न सक्छ, कुनै बाटो देखाउन सक्ने स्थिति के छ विकास प्रेमी युवा समूहको?
एकदम अब हामी अहिले के भनिरहेछौँ भने एउटा नयाँ व्यवसायको परिकल्पना गरिरहेछौँ। त्यो व्यवसाय के हो भने सामाजिक उत्तरदायित्व सहितको व्यवसाय।
हजुर।
जबसम्म समाजमा उत्तरदायी व्यवसाय हुँदैन तबसम्म समाजले पहिलो कुरा त विकास गर्न सक्दैन र समाजप्रति उत्तरदायी नभएका व्यवसायीहरूले गर्दा नै आजसम्म बर्दिया जिल्ला विकासको चरणबाट पछाडि छ। अब हामी सामाजिक उत्तरदायित्व सहितको व्यवसाय गर्नुपर्छ कि भनेर विविध चरणमा छलफल गरिरहेछौँ। बर्दिया जिल्लामा एउटा एकीकृत व्यवसायको रूपमा थुप्रै साथीहरूलाई जोड्न सकिन्छ कि भनेर हामीले कोसिस गरिरहेछौँ। कमसेकम एउटा एकीकृत व्यवसाय बनाउँ। हामी जतिजना साथी हुन्छौँ, 100, 200, 500, 1000 जतिजना साथी हुन्छौँ, मिलेर एउटा कोष खडा गरौँ, व्यावसायिक कोष बनाउँ र त्यो कोषबाट बर्दिया जिल्लामा सम्भावित विविध क्षेत्रहरू छन्, त्यो मध्ये हामीले देखेको र अहिले समाजले देखेको, अहिले विभिन्न स्थानीय तहले देखेको विकल्पको रूपमा एउटा त एग्रिकल्चर छ, कृषिको कुरा छ, त्यसपछि गएर अर्को पर्यटनको कुरा छ। यो दुईटा चिजलाई वास्तवमै अगाडि लिएर जान सक्ने भने कृषि क्रान्ति हुन सक्छ यदि कृषिको क्षेत्रमा हामीले लगानी गर्न सक्यौँ भने। यदि पर्यटनको व्यवसायमा, पर्यटन व्यवसायको क्षेत्रमा पनि हामी लगानी गर्न सक्यौँ भने एउटा ठुलो चेन्ज चाहिँ ल्याउन सकिन्छ, एउटा परिवर्तन ल्याउन सकिन्छ, एउटा ठुलो फड्को मार्न सकिन्छ भन्ने लाग्छ। अब यो विषयमा बृहत छलफल चलाउन आवश्यक छ। त्यसको लागि साथीहरूसँग विश्वासको वातावरण बन्न पनि आवश्यक छ। जब यी चिज बनिसक्छन् त्यसपछि पक्कै पनि हामी सबै साथीहरू मिलेर एउटा एकीकृत व्यवसायको एउटा नमुना प्रस्तुत गर्नेछौँ। विदेशमा हुने, स्वदेशमा हुने सबै साथीहरूले एउटा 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 नमुना व्यवसाय गर्नेछौँ जसले दुईवटा चिजलाई प्रेजेन्ट गर्छ। एउटा त समाजमा हामी उत्तरदायी छौँ भन्ने कुरालाई प्रेजेन्ट गर्छ, अनि अर्को कुरा, यति धेरै युवा मिलेर एउटै व्यवसाय सञ्चालन गर्न सक्दा रहेछन् भन्ने इक्जाम्पलको रूपमा पनि हामी प्रस्तुत हुन्छौँ जस्तो लाग्छ। एउटा कन्सेप्ट तयार गरेका छौँ हामीले, पक्कै पनि त्यो विषयमा हामी साथीहरूसँग छलफल गर्छौँ, ग्रुपमा छलफलमा राख्छौँ। साथीहरूले त्यसलाई पक्कै पनि सकारात्मक रूपमा लिइदिनु हुनेछ र बर्दियालाई राम्रो बनाउनलाई, हाम्रो बर्दिया राम्रो बर्दिया बनाउनलाई पक्कै पनि महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने पनि आशा गर्दछौँ हामी।
यसै भिडियो मार्फत मैले सम्पूर्ण विदेश विभागका साथीहरू जो पछिल्लो समय घर फर्किएर केही गर्ने सोचमा हुनुहुन्छ, उहाँहरूलाई यो कुरालाई नोट गर्न भने गोपालजीले भने जस्तै एउटा एकीकृत एउटा व्यवस्थापन सहितको उत्तरदायित्व सहितको एउटा व्यवसायको परिकल्पना भएको छ, ग्रुपमा छलफल हुनेछ। कृपया साथीहरू ग्रुपमा जोडिनुहोस्, त्यस विषयमा छलफल गर्नुहोस्। देशका लागि, आफ्नो जिल्लाका लागि केही तपाईँबाट पहल गर्नुपर्छ, मबाट पहल गर्नुपर्छ। म आफूले गरेँ भने अरूले गर्छ भन्ने विश्वासका साथ अगाडि बढ्नुहोस्। विकास प्रेमी युवा समूहलाई शुभकामना। अहिले पछिल्लो समय जुन आर्थिक अनियमितता, भ्रष्टाचारका कुराहरू छन्, त्यस्तै ढिलासुस्तीका कुराहरू छन्, लगायतका जुन हाम्रो समाजमा देखिएका दुर्व्यवहारका कुराहरू छन्, लागु औषधका कुराहरू छन्, यसमा प्रत्यक्ष रूपमा विकास प्रेमी युवा समूहले समन्वय गर्ने भनेको चाहिँ के कसरी गर्छ, कोसँग गर्छ, अनि त्यसको निर्क्यौलता चाहिँ के कसरी गर्छ होला गोपालजी?
अहिले वास्तवमा बर्दिया जिल्लामा देखिएका समस्याहरूलाई सरसर्ती हामी नोट गर्न सक्छौँ, औँलामा गर्न सक्छौँ होइन। यी चिजहरू बढ्दै जान्छन् कि बढ्दै जान्छन्, तर यसलाई न्यूनीकरण गर्न चाहिँ सबभन्दा ठुलो मैले देखेको कुरा के हो भने नैतिकताको विकास गर्न आवश्यक छ, शिष्टताको विकास गर्न आवश्यक छ, अनुशासनको विकास गर्न आवश्यक छ। जबसम्म यी चिजहरूलाई विकास गर्न सक्दैनौँ, हाम्रो जिल्लामा देखिएका यी यावत समस्याहरूलाई चाहिँ पक्कै पनि तत्काल समाधान गर्न सकिँदैन। तर के गर्न सक्छौँ भने गल्ती भएको ठाउँमा मैले के भन्छु हरेक साथीहरूलाई कार्यक्रममा भने, तपाईँले काहीँ गल्ती देख्दै हुनुहुन्छ भने एकपल्ट चाहिँ बोल्नुहोस्, गल्ती गर्दै हुनुहुन्छ भने। म तपाईँलाई सरस्वती बर्दिया जिल्लाका केही प्रब्लमहरू, समस्याहरूको बारेमा जानकारी गराएँ। एउटा त लागु औषध दुर्व्यसन, अहिले बर्दिया जिल्लामा मात्र 58 किलो 130 किलो चरेस गाँजाहरू भेटिरहेको छ। यो बर्दिया जिल्ला ट्रान्जिट पोइन्ट बन्दैछ, सबभन्दा दुःख लाग्दो कुरो। यो विषयमा हामी युवा आफै पनि सतर्क हुन आवश्यक छ। म पहिले सतर्क हुन आवश्यक छ र मेरा साथीहरूलाई सतर्क गराउन आवश्यक छ। त्यस्तै गरेर अर्को ठुलो समस्या के छ भने बेरोजगारीको समस्या। सबभन्दा ठुलो अर्को एउटा समस्या बेरोजगारी। बेरोजगार भएपछि यो समस्याहरू देखिरहेछ। चोरीको समस्या बढ्दैछ, डकैतीको समस्या बढ्दैछ, तपाईँको लागु औषध दुर्व्यसनको समस्या बढ्दैछ होइन, समाजमा विभिन्न अपराधहरू बढ्दैछन्। र सकेसम्म मैले अघि तपाईँलाई भनेको थिएँ, सामाजिक उत्तरदायित्व सहितको व्यवसायले कहीँ न कहीँ यो रोजगारीलाई जोड्छ भन्ने लाग्छ। आजको दिनमा मैले मेरो तर्फबाट दिन सक्ने रोजगारी भनेको 10 देखि 12 जनालाई मैले प्रत्यक्ष रूपमा रोजगारी दिइरहेको छु। म जस्तै उद्यमशील साथीहरू अझै पनि हुनुहुन्छ भने त्यो रोजगारीको सङ्ख्यालाई बढाउन सकिन्छ। जसरी हामी सामाजिक उत्तरदायित्व सहितको व्यवसायको, एकीकृत व्यवसायको कुरा गर्छौँ, त्यसमा हामीले सयौँ साथीहरूलाई रोजगार बनाउन सक्छौँ। कहीँ न कहीँ त्यो चिजलाई नियन्त्रण गर्न यो चिजले अलिकति सहयोग पुर्याउँछ जस्तो लाग्छ। त्यसपछि अर्को ठुलो समस्या के छ भने पर्यटनको कुरा गरिरहेछौँ, कृषिका कुरा गरिरहेछौँ होइन, सयौँ बिघा जमिन बाँझो राखेर आज पनि विदेशमा हाटशाला घोटिरहेछौँ। त्यसमा दुईवटा चिज छ। मैले जो विदेशमा गएर काम गरिरहनु भएको छ उहाँहरूलाई गाली गर्न पक्कै पनि खोजे होइन, र हाम्रो सरकारी नीति पनि त्यस्तै छ, जो हाम्रो यही ठाउँमा बसेर त्यो कर्म गर्नलाई सहज बनाइदिएको छैन, सहजता छैन। अब बिचौलियाहरूले तपाईँको अहिले पनि आएका अनुदानहरू खाइरहेछन् भने बिचरा कृषकहरू आज पनि ती अनुदान नपाएर प्रत्येक सरकारी कार्यालयमा कागज बोकेर दौडिरहनु परेको स्थिति छ। यो विषयमा पनि अलिकति विकास प्रेमी युवा समूह फोकस हुन सक्यो भने पक्कै पनि ती साथीहरू जसले आफ्ना जमिनलाई बाँझो राखेर विदेशमा 48 डिग्रीको घाममा जिउ तताइरहनु भएको छ, आफ्नै देशमा कर्म गरेर बस्न सक्ने स्थिति बनाउन सकिन्छ। त्यो गर्ने विकास प्रेमीको अर्को चाहना। र अर्को मानव बेचबिखनको कुराहरू पनि बर्दिया जिल्लामा देखिरहेछ। नजिकै तपाईँको नाका, भारतीय नाका, बोर्डर नाका भएको कारणले गर्दा पनि त्यो विषयमा पनि अलिक सतर्क हुन आवश्यक छ बर्दिया जिल्ला। महिला हिंसाको कुरा ठुलो समस्याको रूपमा छ। मादक पदार्थ सेवन गर्ने, त्यसपछि गएर महिला हिंसाका कुराहरू यति धेरै समाजमा व्याप्त छन् होइन। यो चिजहरूलाई पनि विकास प्रेमी युवा समूहले अब छाउपडीकै कुरा गरौँ, समाजको नाङ्गो उदाङ्गो रूप भन्छु म त छाउपडी प्रथालाई। वास्तवमै त्यो ठाउँमा गएर एकपल्ट हेर्ने भने मुटु काम छ, मेरो चाहिँ मुटु काम छ छाउगोठ देख्यो भने। र कतिजनालाई यो चिज भन्दै गर्दाखेरि हाम्रो संस्कृतिमाथि धावा बोल्यो भन्ने लाग्छ होला, तर यो संस्कार र यो संस्कृति होइन। पक्कै पनि कहीँ न कहीँ हामी त्यही पछौटेपन, पुराना विचारहरूसँग आस्था राख्छौँ, त्यही आस्थाले गर्दा नै होला सायद हामी अगाडि बढ्न नसकेका। यो चिजबाट अलिकति माथि आइदिनुहोस्, आफ्नो आस्थालाई पनि बचाउनुहोस्। तर यसको मतलब यो होइन कि आफ्नो आस्था बचाउनको लागि अरूले दुःख पाउनुपर्छ भने पक्का गर्नुहोस् भने नियम, कानुन र अनुशासन पक्कै पालना गरौँ। यसले तपाईँलाई, हाम्रो कानुनलाई र समग्र हाम्रो देशलाई, हाम्रो राज्य व्यवस्थालाई नै सहयोग गर्छ, जसले गर्दा कहीँ न कहीँ हाम्रो समाज परिवर्तनमा पनि सहयोग हुन्छ, सहयोग पुग्छ। कति साथीहरू बिना हेलमेट हिँड्नुहुन्छ, कति साथीहरू नियम नमानिकन दौडिनुहुन्छ। यस्तै कहीँ न कहीँ त हामीलाई असर गरिरहेछ, कहीँ न कहीँ त इफेक्ट भइरहेछ। मैले अस्ति भर्खरै एउटा स्ट्याटस पनि सेयर गरेको थिएँ त्यो सडक दुर्घटनाको विषयमा। अर्को एउटा ठुलो समस्या हाम्रो क्षेत्रमा भएको सडक दुर्घटना, प्रत्येक महिना एक दुईजनाको ज्यान नगएको छैन बर्दिया जिल्लामा, सयौंजना घाइते भएका छन्, कैयौँ अङ्गभङ्ग भएका छन्, कसैलाई कसैको मतलब छैन। आउनुहोस् न, अब सुरक्षित बनाऊ, दुर्व्यसन प्रयोग गरेर सवारी साधन नचलाउँ, तपाईँको मादक पदार्थ सेवन गरेर गाडी नचलाउँ, नहिँडौँ, कमसेकम अलिकति नियम शिष्टता पालन गरिदिउँ, जसले गर्दा कहीँ न कहीँ हामीलाई नै त्यसले फाइदा पुर्याउने, हाम्रो समाज परिवर्तनलाई नै फाइदा पुर्याउँछ। जिम्मेवार बनाऊ, अनुशासित बनाऊ, अधिकारको प्रयोग गरौँ। तर अधिकारको के प्रयोग गरौँ भने त्यो अधिकार प्रयोग गर्दै गर्दा मेरो कर्तव्य के हो भन्ने बुझेर आफ्नो अधिकारको प्रयोग गरौँ। वास्तवमा त्यो गर्न सक्ने हो भने चाहिँ यस बर्दिया परिवर्तन गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। त्यसकै लागि हो मेरो लडाइँ। हामी सम्पूर्ण विकास प्रेमी युवा समूहको लडाइँ नै यही हो, शिष्टता, अनुशासन, कर्तव्यको लागि।
तपाईँले भने जस्तै एउटा शिष्ट, एउटा सरल, स्वच्छ, समृद्ध बर्दियाको विकास एउटा निर्माण होस्, शुभकामना छ।
हजुर
हामीले सम्पूर्ण भिडियोमा जोडिनुहुने साथीहरूलाई मैले एउटा के कुरा भन्न चाहेँ भने हामीले 2-3 पटक गुट्खाको कुरा गऱ्यौँ। हामीले गुट्खा खानुहोस् भनेर गुट्खाको प्रवर्धन गरेका होइनौँ, त्यसको प्रमोसन गर्ने काम गरेका होइनौँ। त्यो लागु औषध नै हो, धुम्रपान मद्यपान हामी त्यसको प्रमोसन गर्दैनौँ। यदि लत हुन्छ, यदि खानुहुन्छ भने कृपया त्यसको फोहोर चाहिँ फोहोर व्यवस्थापन हुने स्थानमा एउटा डस्टबिनमा चाहिँ एउटा फोहोर मलाई भन्ने स्थानमा लगेर हालिदिनुहोस्। मलाई जहाँसम्म लाग्छ, मलाई जानकारी भएसम्म विकास प्रेमी युवा समूहले विभिन्न नगरपालिकाहरूमा विभिन्न क्षेत्रहरूमा डस्टबिनको पनि व्यवस्था गरेको छ। है सङ्गजी, गोपालजी,
हजुर हजुर। यो खास चाहिँ अलिकति हाम्रो लागि बजेटको हिसाबले अलिकति महँगो पर्ने भएकोले डस्टबिन हामीले व्यवस्था गर्न नसके पनि अहिले ठाकुरबाबा नगरपालिकाको चाहिँ के भएको छ भने मधुबनले पनि त्यसै गरी डस्टबिनहरू राखिरहेछ, राजापुरले पनि राखिरहेछ। ठाकुरबाबा नगरपालिकाले र यहाँ स्थानीय एउटा मध्यवर्ती श्री रामनगर उपभोक्ता समिति छ, वन समिति छ, दुईटा मिलेर अहिले डस्टबिन राख्ने काम भएको छ। झन्डै बजार क्षेत्र वरिपरि 20-25वटा भन्दा बढी डस्टबिनहरू राखिएको छ यो ठाकुरबाबा नगरपालिकाको भने मैले। त्यसै गरी मधुबन नगरपालिकामा पनि राखिएको छ, राजापुर नगरपालिकामा पनि राखिएको छ, त्यसै गरेर बाँसगढी नगरपालिकामा पनि त्यो चिज राखिएको छ। सकेसम्म साथीहरू शिष्टताको र अनुशासनको पालना गरौँ। म चाहिँ परिवर्तन हुँ भन्ने चाहन्छु, तपाईँ परिवर्तन हुनुहोस्, म परिवर्तन हुन्छु, हामी सबै परिवर्तन हुँदा हाम्रो समाज परिवर्तन हुने हो। सबैलाई लाग्छ ए मैले त्यो सफा गरेर के हुन्छ र अर्कोले फालिरह, तपाईँले त्यो फोहोर नफाल्दै गर्दा केही हुँदैन, तर एउटा फोहोर कम हुन्छ, त्यति चिज ध्यान दिनुहोस्। र तपाईँलाई देखेर तपाईँलाई अनुसरण गर्ने अरू थुप्रै मान्छेले त्यो फोहोर फाल्न छोड्छ, फेरि त्यहीबाट नयाँ परिवर्तनको सुरुवात हुन्छ। मैले गर्दा के हुन्छ होइन, मैले गर्दा नै समाज परिवर्तन हुन्छ भनेर सोच्यौँ भने चाहिँ पक्कै पनि हामी परिवर्तनको सङ्घारमा पुग्न सक्छौँ।
तपाईँले भने जस्तै सम्पूर्ण साथीहरूले म गर्छु, कुनै पनि राम्रो कामको सुरुवात मबाट हुनेछ भन्ने सोचिदिनुहोस्, सबैमा आग्रह। पछिल्लो समय अहिले हामी नेपाल भ्रमण वर्ष 2020 2020को चाहिँ प्रवर्धनमा छौँ, एउटा त्यो कार्यक्रममा हामी व्यस्त छौँ। के छ बर्दिया जिल्लाका लागि विकास प्रेमी युवा समूहले के कस्तो पहल गर्दैछ?
विशेष गरेर बर्दिया जिल्ला त्यसै पनि पर्यटकीय गन्तव्यको रूपमा चिनिन्छ। विशेष गरेर वाइल्ड लाइफ टुरिज्म भन्छ को लागि बर्दिया जिल्ला निकै प्रसिद्ध छ। आफ्नै देशले नचिनेको बर्दिया जिल्ला भन्छु म, आफ्नै देशले नचिनेको एउटा जिल्ला हो, जहिले पनि पछाडि परिन्छ।
छ, विभिन्न चरणहरूमा बर्दिया जिल्ला पछाडि परेको छ, विकासकोदेखि लिएर थुप्रै चिजहरूले बर्दिया जिल्लालाई पछाडि पारिन्छ र पनि विश्वले चिनेको क्षेत्र हो बर्दिया जिल्ला। यसको लागि पक्कै पनि विकास प्रेमी युवा समूहको योगदान रहन्छ। र विशेष गरेर साथीहरूसँग के अपिल पनि गर्न चाहन्छु मैले भने, भिजिट नेपाल 2020मा विभिन्न देशमा हुने सबै साथीहरूले कमसेकम त्यसको प्रवर्धन गर्नलाई विकास प्रेमी युवा समूहका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। र हामी पनि यो क्षेत्रमा लागिरहेको छौँ, यो कसरी गर्न सकिन्छ, कुन कुन काम गर्दा चाहिँ पक्कै पनि पर्यटकहरूलाई ल्याउन सकिन्छ भनेर सामाजिक सञ्जालको माध्यमबाट हामीले पब्लिसिटी प्रडक्टहरू बनाएर पब्लिस गरिरहेका छौँ होइन। त्यसै गरेर अन्य थुप्रै चिजहरू छन्। हामीले जस्तो अस्ति भ्रमण वर्ष 2020 को समुद्घाटन कार्यक्रममा हामी र्यालीसहित उपस्थित भएको थियौँ, हाम्रो विभिन्न नाराहरूसहितको र्याली थियो। त्यसै गरेर हामीले जुन अफिसियल रूपमा युज गर्ने ह्याटमा क्याप छ एउटा, त्यो क्यापमा भिजिट नेपाल 2020 को लोगो राखेर हामीले विभिन्न प्रोग्राममा जाने गर्छौँ, त्यसलाई प्रवर्धन हुने काम गरिरहेका छौँ। हरेक हाम्रा अफिसियल कार्यक्रमहरूमा त्यो टोपी हामीसँग हुने गर्छ। र अन्य पनि हामीले विभिन्न साथीहरूलाई बर्दिया जिल्लामा घुम्न आउनुहोस् भनेर पर्सनल्ली पनि रिक्वेस्ट गरिरहेका छौँ। बर्दिया जिल्लाको सम्भावनाको बारेमा बुझाइरहेका छौँ, बर्दिया जिल्लामा के छ, हेर्ने चिज वास्तवमै के छ भनेर देखाइरहेका छौँ। यो चिज चाहिँ म सबै साथीहरूलाई अपिल गर्न के पनि चाहेँ भने जतिजना साथीहरू विदेशमा हुन्छ कमसेकम त्यहाँबाट पनि नेपालसम्म अथवा बर्दिया जिल्लासम्म पर्यटकहरूलाई पठाउन के के गर्न सकिन्छ त्यहाँका साथीहरूलाई पनि अपिल गर्न चाहे, पक्कै पनि तपाईँहरूले त्यो चिजमा लाग्नुहोस्। र हामी यहाँबाट ती पाहुनाहरूलाई न्यानो स्वागत सत्कार सहित बर्दिया जिल्ला राम्रो छ भनेर चिनाउन चाहिँ पक्कै पनि पहल गर्छौँ, प्रयास गर्छौँ र राम्रो बनाउने बर्दिया जिल्लालाई हाम्रो अनि राम्रो बनाउने पहल गर्छौँ।
गोपालजी, प्रसङ्गदेखि थोरै बाहिर मैले एउटा प्रश्न तपाईँलाई राख्न मलाई खै किन अति नै मन लाग्यो।
एकदम।
विकास प्रेमी युवा समूहको त्यो पहिलो त्यो चियागफको एउटा म्यासेन्जर ग्रुप, चिया चौतारीको म्यासेन्जर ग्रुपदेखि लिएर विकास प्रेमीले आगामी दिनमा गर्दै गरेको, आगामी दिनमा गर्ने योजना अनि अहिलेको तत्कालको पर्यटन वर्ष 2020 सम्म आइपुग्दा तपाईँले व्यक्तिगत रूपमा पनि धेरै गर्नुभएको छ, थाहा छ। यसरी गर्दै गर्दाखेरि के लाग्यो तपाईँलाई, जीवन के जस्तो लाग्यो त?
सबभन्दा ठुलो कुरा चाहिँ मैले बुझेको जीवन सन्तुष्टि हो। खुसी हुनुहोस्, सकेसम्म खुसी हुनुहोस्। समस्या पक्कै पनि हरेकको जीवनमा छ, हरेकको घर घरमा समस्या छ, हरेकका चिजहरूमा समस्या छ। कतिजना मोबाइल नपाएर दुखी छ, कतिजना राम्रो गाडी चढ्न नपाएर दुखी छ, कतिजना साइकल चढ्न नपाएर दुखी छ, कतिजना जुत्ता लाउन नपाएर दुखी छ, कतिजना खुट्टै नभएर दुखी छ। समस्या हरेकका छन्, हरेक ठाउँमा समस्या छ, जुझ्नुहोस्। तर एउटै चिजलाई कहिले पनि नबिर्सिनुहोस्, खुसी हुन नबिर्सिनुहोस्, सन्तुष्ट हुन नबिर्सिनुहोस्। जब तपाईँ सन्तुष्ट हुन सक्नुहुन्छ आफ्नो जीवनदेखि र खुसी हुन सक्नुहुन्छ आफ्नो जीवनदेखि, मलाई लाग्छ जीवन नै त्यही हो, त्योभन्दा ठुलो चिज केही पनि छैन। जीवन जिउने कला नै त्यही हो। हरेक चिजमा खुसी खोज्नुहोस्, तर एउटै चिज चाहिँ के गर्नुहोस् भने सत्कर्मको लागि चाहिँ सकेसम्म हिँडिदिनुहोस्। जब तपाईँले सत्कर्म गर्नुहुन्छ भित्रैबाट जीवन के हो भन्ने चाहिँ अनुभूत हुन्छ।
तपाईँको आफ्नो व्यक्तिगत विचारका लागि धन्यवाद। विकास प्रेमी युवा समूहमा जोडिनुहोस्, सन्तुष्ट हुनुहोस्, खुसी हुनुहोस्, जीवन के हो बुझ्नुहोस्। एउटा समृद्ध बर्दियाको निर्माण गर्ने पहल सम्पूर्ण युवाहरू जो बर्दिया जिल्लामा हुनुहुन्छ, जो बर्दिया जिल्ला बाहिर हुनुहुन्छ, आउनुहोस्, जोडिनुहोस्। यो एउटा विकास प्रेमी युवा समूह भनेको गोपाल निरौलाजीको मात्र अभियान होइन, एउटा सम्पूर्ण युवाहरूको अभियान हो। एउटा राम्रो कामको थालनी होस्। सम्पूर्ण युवा साथीहरू आउनुहुनेछ आशा छ। हामी भन्ने गर्छौँ गोपालजी, तपाईँलाई सङ्गीतजी पनि भन्ने भएर मलाई अलिक गाह्रो गाह्रो भइरहेछ। साथीहरूले सायद चिन्नुहुन्छ होला है, यो कुरा बुझिदिनुहुन्छ होला। सानो बालबालिकालाई त भोलिको कर्णधार होस् भनिन्छ, युवा भनेको देश धान्ने आधार एउटा धुरी खामा हो भन्ने गरिन्छ। तर पछिल्लो समय के भइरहेछ भने ती युवा, त्यो बालक, ती युवाहरूलाई कुनै न कुनै फन्डामा पारेर एउटा राजनीतिक विषयमा एउटा राजनीतिक झन्डा उडाएर चाहिँ आफ्नो व्यक्तिगत रूपमा होस् या राजनीतिक रूपमा होस् प्रयोग गरेर आफ्नो कुनै स्वार्थको लागि प्रयोग गरेर पछि चाहिँ छाड्ने प्रचलन छ। ती युवाहरू के छ, ती युवाहरूको विषयमा त्यसरी काम गर्ने, एउटा व्यक्तिगत राजनीतिक स्वार्थ लिएर चाहिँ आफूले प्रयोग गर्ने, पछि त्यो काम भइसकेपछि चाहिँ वास्ता नगर्ने त्यस्तो राजनीतिक दल पार्टीलाई नछौँ, तर त्यस्तो कुराहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, अब वास्तवमा हामी शिक्षित छौँ। पहिलो कुरा त सबै युवाहरू शिक्षित हुनुहुन्छ, बुझ्नु भएको छ, उहाँहरूले कहीँ न कहीँ महसुस गर्नु भएको छ। त्यो भएको कारणले पनि आज विकास प्रेमी युवा समूह छ। त्यो महसुस गरेर नै उहाँहरू पक्कै पनि विकास प्रेमी युवा समूहमा जोडिनु भएको छ। अब समाज परिवर्तन गर्ने जिम्मेवारी हाम्रै हो। त्यो झन्डा मुनि बस्नै पर्छ भने अब राष्ट्रिय झन्डा मुनि बसेर काम गरौँ त भनेर साथीहरू हामीसँग जोडिनु भएको छ। यो एउटा विचार हो। कहीँ न कहीँ ती साथीहरू पनि परिवर्तन यति सजिलै हुँदैन। सबै साथीहरूलाई थाहा छ परिवर्तन गर्न निकै गाह्रो छ। उहाँहरूको दिमागमा एउटा आस्था बसेको छ, त्यो आस्था त्यति सहज परिवर्तन हुँदैन। पक्कै पनि हाम्रा सत्कर्म, हाम्रा राम्रा कामले र हामीले गर्ने क्रियाकलापले पक्कै पनि उहाँहरूलाई कन्भर्ट गर्नेछ, उहाँहरूलाई परिवर्तन गर्नेछ र हाम्रो विकास प्रेमी युवा समूहमा ल्याएर जोड्नेछ। आशा गरौँ उहाँहरू हामीसँग पक्कै जोडिनुहुनेछ।
आशा गरौँ उहाँहरू जोडिनुहुनेछ अनि हाम्रो बर्दिया समृद्ध बर्दिया जिल्लाको अभियानमा सहयोग मिल्नेछ। अब अन्तिममा गोपालजी, के छ, विदेश विभाग, प्रशिक्षण विभाग पनि छ हाम्रो, त्यस्तै नगर कमिटी, वडा कमिटीहरू छ, सम्पूर्ण गर्दाखेरि एउटा विकास प्रेमी युवा समूह छ, त्यसमा जोडिनु भएको युवा साथीहरू हुनुहुन्छ। उहाँहरूलाई समेटेर केही थोरै अंश केही तपाईँले आफ्नो व्यक्तिगत वा संस्थाको तर्फबाट थोरै केही भन्न चाहनुहुन्छ भने?
विशेष गरेर अब चिया चौतारीबाट आज विकास प्रेमी युवा समूहको जुन विचार छ त्यो विचारसम्म आइपुग्दाखेरि थुप्रै साथीहरूको साथ, सहयोग, सल्लाह, सुझाव छ। विभिन्न कमिटीहरू छन् हाम्रो, जस्तो नगर कमिटीदेखि लिएर वार्ड कमिटी छ। एउटा वार्ड कमिटीको कुरा गर्दै गर्दाखेरि एउटा सानो इक्जाम्पल प्रस्तुत गरिहालेँ बिचमा, अलिक फरक फरक प्रस्तुति। वार्ड नम्बर 5 ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 5 वार्ड समितिले भैलो खेलेको पैसा सङ्कलन गरेर त्यो पैसाबाट एउटा विद्यालयलाई जहाँ कम्प्युटर थिएन त्यो विद्यालयलाई कम्प्युटर प्रिन्टर हस्तान्तरण गरेको छ।
हजुर।
यो इक्जाम्पल सेट गरेको छ, एउटा उदाहरण सेट गरेको छ, एउटा उदाहरण प्रस्तुत गरेको छ। मलाई लाग्छ बर्दिया जिल्लाका अब सबै साथीहरू जो देउसी भैलो खेलेर त्यो पैसालाई फजुल खर्चमा राखिराख्नु भएको छ र फजुल खर्च गरेर उडाइराख्नु भएको छ, फजुल खर्चमा फालिराख्नु भएको छ, कमसेकम त्यो पैसा अब एउटा सत्कर्मको लागि खर्च हुनेछ, त्यो पनि आशा व्यक्त गर्न चाहेँ। सबै साथीहरूलाई सम्झिन चाहन्छु, नयाँ पुराना धेरै साथीहरू हुन्छन्। विकास प्रेमी युवा समूहलाई यहाँसम्म ल्याउन थुप्रै साथीहरूको महत्त्वपूर्ण योगदान छ। विशेष गरी कृष्णजीलाई सम्झिन चाहन्छु। यो सुरुवात हुँदैदेखि कृष्णजीको विशेष साथ र सहयोग छ विकास प्रेमी युवा समूहलाई अगाडि बढाउनलाई। तपाईँको 2074 सालमा गएको, 73-74 सालमा गएको बाढीको बेलामा रकम सङ्कलन गर्न, सहयोग सङ्कलन गर्नलाई उहाँको मुख्य भूमिका छ। सायद कृष्णजी नभएको भए त्यति ठुलो भव्य कार्यक्रम अथवा त्यति धेरैजनाले राहत पाउनुहुन्न थियो होला। एउटा विद्यालय 100जना विद्यार्थीले शैक्षिक सामग्री पाउँदैन थियो होला। कृष्णजीलाई विशेष सम्झिन चाहे। त्यसै गरी अन्य थुप्रै साथीहरू हुनुहुन्छ, जस्तो मसँग अहिले सचिवजी हुनुहुन्न, अहिले सचिवज्यू परिवर्तन हुनुभएको छ विकास प्रेमी युवा समूहको नारायणजी। प्रत्येक कर्महरूमा, प्रत्येक कामहरूमा उहाँले हातेमालो गरेर अगाडि बढ्नु भएको छ। यामजी हुनुहुन्छ, इमु केसी हुनुहुन्छ, युवराज केसी पनि भन्छौँ हामी। उहाँले विविध कार्यक्रममा विविध योगदान गर्नुभएको छ। नगर समितिका अध्यक्ष हुनुहुन्छ, नगरका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि विशेष सम्झिन चाहे। हाम्रो ठाकुर बाबाको विवेक शाहजी, त्यसपछि गएर रामबाबु सुवेदीजी मधुबन नगरपालिका, अनि त्यसै गरी तपाईँको पाठकजी हुनुहुन्छ, हाम्रो गङ्गाराम पाठकजी हुनुहुन्छ 12 बर्दिया नगरपालिकाको। अनि त्यसै गरेर हाम्रो राजापुर नगरपालिकाको साथी हुनुहुन्छ हाम्रो शिशिर शर्माजी हुनुहुन्छ। उहाँहरू साथीहरूलाई सम्झिन चाहेँ, किनभने उहाँहरूले गर्दा नै आज विकास प्रेमी युवा समूह छ। विकास प्रेमी युवा समूह बर्दियामा पहिचान कहाँ छ भने उहाँहरूले गरेका कर्महरूले, उहाँहरूले गरिरहेका कामहरूले नै विकास प्रेमी युवा समूह छ। उहाँहरूले विविध सहयोग गर्दै जानुभएको छ। र बिर्सिनै नहुने अर्को नाम चाहिँ के हो भने विकास प्रेमी युवा समूह विदेश विभाग। यो छोटो अवधिमा 14वटा भन्दा बढी देशमा आफ्नो सञ्जाल फैलाउनु भएको छ। त्यहाँ हुने साथीहरूलाई विविध सहयोग गर्दै आउनु भएको छ। साथीहरूले विकास प्रेमी युवा समूह र बर्दिया जिल्लाको लागि सहयोग गर्दै आउनु भएको छ। यो भावनात्मक रूपमा कहीँ न कहीँ हामी जोडिन पाएका छौँ, एउटा परिवार भएर बस्न पाएका छौँ। मलाई लाग्छ हाम्रो लागि सबैभन्दा ठुलो गौरवको विषय त्यो हुन्छ जस्तो लाग्छ। आर्थिक सहयोग जे होला, तर हामी एक किसिमले अब एउटा पारिवारिक माहौलमा छौँ, एउटा पारिवारिक वातावरणमा छौँ, जसले कहीँ न कहीँ हाम्रा राम्रा कुराहरूलाई स्थापित गर्नको लागि सहयोग गर्नेछ। ती 14वटा देशका भिजनहरू नेपालमा अथवा बर्दिया जिल्लामा आएर प्रस्तुत हुनेछन् र बर्दियाका साथीहरूमा पनि त्यो किसिमको ऊर्जा हुनेछ। विविध साथीहरू एग्रिकल्चरमा लागेर काम गरिरहनु भएको छ, विभिन्न व्यवसायमा लागेर काम गरिरहनु भएको छ। उहाँहरूलाई सधैँ विकास प्रेमी युवा समूहको साथ र सहयोग छ र उहाँलाई चाहिएको हरेक सहयोगमा हामी त्यहाँ उपस्थित हुनेछौँ। सबै साथीलाई सम्झिन्छ, स्पेसल विशालजी, तपाईँहरू नभएको भए सायद विदेश विभागले यति ठुलो फड्को मार्ने थिएन होला, अथवा 5 लाखको अक्षय कोष बनाउने जुन कुरा छ यसले पक्कै पनि पूर्णता पाउँदैन थियो जस्तो लाग्छ मलाई। यो पूर्णता दिनमा पनि तपाईँहरूको ठुलो हात छ। विशेष सबैलाई स्पेसल्ली मेरो तर्फबाट, म विकास प्रेमी युवा समूहको अध्यक्षको तर्फबाट सबैलाई सत सत नमन। उहाँहरूको अगाडि सधैँ मेरो शिर झुकिरहन्छ। थोरै अन्न काटेर आफूले घरमा पठाउन लागेको खर्च काटेर विकास प्रेमी युवा समूहलाई सहयोग गर्ने त्यो ठुलो हृदयलाई पनि सधैँ सम्झन चाहन्छु म विकासजी, विशालजी।
मैले अन्तिममा एउटा जोड्न खोजेको प्रश्न यहाँनिर मैले अघि सोध्छु भनेको थिएँ, बिचमा अलिकति डिस्टर्बिङ भएर सायद केही भएर मैले भुलेँ। हामीले यति धेरै कुराहरू गऱ्यौँ, विकास प्रेमीले यति धेरै कामहरू गरे, राजापुर, बारबर्दिया, मधुबन, बाँसगढी जो नगर समितिहरू गठन भए, हामीले गुलरियालाई एउटा बर्दियाको पोइन्टलाई, बर्दियाको चाहिँ सदरमुकामलाई छुन नसके हो।
होइन, पक्कै पनि विशालजी एकदम अरू पनि बाँकी छन्। अब गुलरिया मात्र नभनौँ, गुलरिया त्यसै
मैले भन्न खोजेको चाहिँ the main point of Bardiya भनेको हामी गुलरिया भन्ने गर्छौँ, राजधानी हाम्रो सदरमुकाम हो।
कामको हिसाबले पहिलेदेखि पहिचान भएको एउटा क्षेत्र हो गुलरिया नगरपालिका। हामीले जोड्न पक्कै पनि खोजेका हौँ, धेरै साथीहरूलाई हामीले कोसिस गरेका छौँ जोड्नलाई। हाम्रो बाढी जो बाढी भएको बेलामा सबैभन्दा बढी पीडित भएको थियो एउटा विद्यालय गुलरियाको, त्यो विद्यालयमा गएर 100जना विद्यार्थीहरूलाई हामीले शैक्षिक सामग्रीहरू पनि वितरण गरेका छौँ। कहीँ न कहीँ हामी गुलरियासँग टच छौँ, जोडिन खोजिरहेछौँ र धेरै साथीहरू अहिले चाहिँ अब चाहिँ हामी यो संस्थामा लाग्नुपर्छ भन्ने सोचका साथ आउनु भएको छ। केही कमजोरी हाम्रा होलान् र पक्कै पनि तपाईँहरूलाई एउटा आह्वान के गर्न चाहे भने आउनुहोस्, अब चाहिँ जोड्यौँ, सत्कर्मका लागि जोड्यौँ, सत्कर्मका लागि आउनुहोस् जोड्यौँ, हामी एक ढिक्का भएर अगाडि बढौँ। गुलरिया, बाँसगढी, ठाकुर बाबा, त्यसपछि गएर मधुबन, गेरुवा, बडैया, राजापुर विकास नहुँदासम्म समग्र बर्दिया विकास हुँदैन, बर्दियाको चिनारी बन्न सक्दैन। यी सबै मिलेर अगाडि बढ्न सक्ने हो भने मात्र बर्दिया जिल्ला विकास हुन्छ र बर्दिया जिल्ला विकास हुनु भनेको प्रदेश नम्बर 5 विकास हुनु हो र प्रदेश नम्बर 5 विकास हुनु भनेको समग्र राष्ट्र परिवर्तन हुनु हो, राष्ट्रको विकास हुनु हो। र सबै साथीहरूलाई आह्वान गर्न चाहे आउनुहोस्, जो जो विकास प्रेमी युवा समूहमा जोडिन चाहनुहुन्छ तपाईँहरूको लागि यो प्लेटफर्म खाली छ। तपाईँहरूको जोस, तपाईँहरूको जागर, तपाईँहरूको ऊर्जाको लागि हामी सधैँ तपाईँहरूको स्वागत गर्न बसेका छौँ। ती सबै साथीहरूलाई जोडिन पनि आह्वान गर्न चाहेँ मैले।
धन्यवाद गोपालजी। एउटा समृद्ध बर्दिया नभएर तपाईँले अन्तिममा भन्नुभयो बर्दिया समृद्ध हुनु भनेको बर्दिया जिल्ला मात्र नभएर एउटा प्रदेश नम्बर 5 समृद्ध हुनु हो, प्रदेश नम्बर 5 समृद्ध हुनु भनेको राष्ट्र समृद्ध हुनु हो। त्यस्तै सम्पूर्ण साथीहरू जो हाम्रो भिडियोमा जडित हुनुहुन्छ, अहिले जोडिरहनु भएको छ, राष्ट्र निर्माणमा तपाईँहरूको हात सधैँ लागिरहोस्। त्यसमा विकास प्रेमी युवा समूहले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहज वातावरण, सहज भूमिका खेल्नेछ। त्यसका लागि विकास प्रेमी युवा समूहलाई शुभकामना र गोपालजी तपाईँलाई पनि विशेष शुभकामना। त्यसका लागि एउटा संस्था जसले चाहिँ उदाहरणीय कामहरू गर्दै आएको छ, 14-14वटा देशमा जोडिएर तपाईँहरूले आफ्नो भिजन, एउटा योजना, कामहरू गर्दै हुनुहुन्छ। बर्दिया जिल्लाका युवाहरूलाई एउटा डोरीमा बाँध्ने प्रयास सफल रहोस्। बर्दिया विकास प्रेमी युवा समूहले गर्ने कामहरू सफलताका साथ सम्पन्न हुन्, त्यसका लागि शुभकामना दिन चाहेँ। र अन्तिममा आगामी दिनमा विकास प्रेमीले गर्ने सामान्यतया काम योजनाको लागि मैले तपाईँलाई अन्तिम प्रश्न यो टक्राएँ।
अब विशेष त समस्याहरूमै अलिकति अल्झिरहेको छौँ हामीले, त्यही भएर अलिक फरक तरिकाले एकपल्ट काम गरौँ कि भन्ने सोचमा छौँ। विविध सरसफाइ कार्यक्रम हाम्रो नियमित कार्यक्रम जस्तै भइसकेका छ। विविध नगरहरूमा हामी सरसफाइ कार्यक्रम सञ्चालन गरिरहेका छौँ, त्यसलाई नियमित रूपमा नै हामी काम गरिरहेका छौँ र लागु औषध नियन्त्रणका लागि एउटा विशेष अभियान नै सुरु गर्ने तयारीमा छौँ। त्यो कार्यक्रमलाई हामी विशेष गरेर अगाडि बढाउँछौँ र उद्यमशील बनाउनलाई, युवाहरूलाई उद्यमशील बनाउनलाई अथवा सिप सिकेको रोजगार युवा बनाउनको लागि विविध चरणमा यी कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। कमसेकम युवाहरूलाई एउटा रोजगारीको लागि सिप दिन सकियो भने पक्कै पनि युवाहरूले रोजगार पाउँछ र समाज परिवर्तनमा उसको योगदान हुन्छ भन्ने सोचाइका साथ हामीले उद्यमशीलता तालिमहरूको पनि व्यवस्था गर्ने तयारी गर्दैछौँ। र अब यहाँ ठुलो समस्या चोरी सिकारी नियन्त्रणको पनि रहेको छ। हाम्रो बर्दिया जिल्लाको पहिचान भनेको बर्दिया राष्ट्रिय निकुञ्ज नै हो र त्यो मासिनु भनेको समग्र बर्दियाको पहिचान मासिनु हो। कृष्णसार मासिनु भनेको बर्दिया जिल्लाको पहिचान मासिनु हो र यो चिजलाई बचाउनको लागि हरसम्भव हामी प्रयत्न र प्रयास गर्नेछौँ। त्यसै गरी पर्यटनको क्षेत्रमा विशेष गरेर भिजिट नेपाल 2020 र भिजिट 2076 बर्दियाको लागि जुन हामी प्रमोसनको कार्यक्रमहरू गरिरहेछौँ, प्रचारको कार्यक्रम गरिरहेछौँ, यसमा विकास प्रेमी युवा समूहले उल्लेख्य रूपमा काम गर्नेछ। त्यसै गरी विशेष गरेर महिला हिंसाको विषयमा चर्को आवाजले विकास प्रेमी युवा समूह अगाडि बढ्नेछ। मानव बेचबिखनको विषयमा पनि एउटा मुद्दा बनिरहेछ, यो विषयमा पनि विकास प्रेमी युवा समूहले एउटा कार्ययोजना बनाएर अगाडि बढ्नेछ। त्यसै गरी सबभन्दा ठुलो बर्दियाको सम्भावना भनेको एग्रिकल्चर हो। एग्रिकल्चरलाई प्रमोट गर्नको लागि अथवा कृषिलाई बर्दिया जिल्लामा स्थापित गर्नको लागि सँगसँगै कृषिबाट कृषकहरूलाई आत्मनिर्भर बनाउनको लागि के के गर्न सकिन्छ, कहाँबाट कसलाई ल्याएर ट्रेन गर्यो भने त्यो चिज हुनसक्छ। जस्तो हाम्रो बाह्रबर्दिया नगरपालिकामा एकजना सरले काम गरिरहनु भएको छ, मधुबन नगरपालिकामा हुनुहुन्छ, हाम्रो विकास प्रेमी युवा समूहकै कार्य समितिमा हुनुहुन्छ उहाँहरू। त्यसै गरी तपाईँको राजापुर नगरपालिकामा पनि हुनुहुन्छ साथी। कमसेकम उहाँहरूलाई एक ठाउँमा राखेर एउटा व्यावसायिक प्रशिक्षण टाइपको कार्यक्रम उहाँहरूलाई नै राखेर उहाँका अनुभव सहितको कार्यक्रम राख्न सकियो भने अरू साथीहरूलाई पनि ऊर्जा हुन्छ कि भनेर अब चाहिँ एउटा व्यावसायिक कार्यक्रम जसले बर्दिया जिल्लामा काम गरिरहनु भएको छ युथहरू, उहाँहरूलाई एकपल्ट ल्याएर मोटिभेसनल टाइपको कार्यक्रम गरौँ कि भन्ने प्लानिङमा पनि छौँ हामी। त्यसको पनि हामी लगभग लगभग एउटा खाका तयार गरिसकेका छौँ, त्यो विषयमा पनि हामी फोकस हुन्छौँ। र मैले अघि तपाईँलाई भनिसकेको छु, सामाजिक उत्तरदायित्व सहितको व्यवसायलाई सम्पन्न गर्नलाई गर्नुपर्ने विविध चरणका कार्यक्रमहरू छन्। तपाईँहरूसँग छलफलको कुरादेखि लिएर प्लानिङको कुरादेखि लिएर कुन क्षेत्रमा लगानी गर्दा सहज हुन्छ साथीहरूलाई, त्यसले बेनिफिट दिन्छ र धेरैभन्दा धेरै रोजगारीहरू सिर्जना गर्न सकिन्छ भन्ने विषयमा पनि हामी लाग्नेछौँ। र सँगसँगै स्थानीय तहमा भएका थुप्रै व्यथितिहरू, अनियमितताहरू, भ्रष्टाचारहरूका विषयमा पनि हामी बोल्नेछौँ। जहाँ गलत देख्छौँ त्यो ठाउँमा हामी औँला ठड्याएर तपाईँले गलत गर्नुभयो भनेर कुरा गर्नेछौँ। त्यसपछि ठुलो समस्या अर्को देखिरहेको छौँ हामीले विविध चरणमा, हामीले नगरहरूमा पनि त्यो स्थानीय तहमा पनि त्यो कुरा राख्ने गरेका छौँ। कमसेकम तपाईँको विद्यालय क्षेत्रमा 500 मिटरदेखि 1 किलोमिटर वरिपरि क्षेत्रमा मादक पदार्थ बेच्ने पसल र गुटखा सुर्तीजन्य पदार्थहरू बेच्ने जुन व्यावसायिक पसलहरू छन् तिनलाई चाहिँ राख्न नदिनुहोस् भनेर हामीले धेरैपल्ट पहल गरेका छौँ। सायद यो उहाँहरूको लागि पनि पोजिटिभ म्यासेज हो जस्तो लाग्छ। यो चिजलाई पनि हामी फोकसका साथ अगाडि बढाइरहेछौँ। विभिन्न स्थानीय तहहरूमा प्रेसर राख्छौँ हामीले र कमसेकम 500देखि 1 किलोमिटर क्षेत्र वरिपरि, विद्यालय क्षेत्र वरिपरि चाहिँ यी किसिमका व्यवसायहरू गर्नबाट वञ्चित गर्ने कोसिस पनि गर्नेछौँ हामी। विशालजी, यस्ता विविध कार्यक्रम छन्। यी चरणलाई हामी का कार्यक्रमहरू छन्, विभिन्न राहतका कार्यक्रमहरू छन्, यसलाई पनि हामी टु बी कन्टिन्यू नै गरिरहन्छौँ। जे हामीले अगाडि गर्दै गएका छौँ कार्यक्रमहरू, ती कार्यक्रमलाई कन्टिन्यू गर्दै यी नयाँ कार्यक्रमहरूलाई एजेन्डामा जोडेर अगाडि बढ्छौँ। विशालजी,
भावी योजना, भावी कामका लागि विकास प्रेमी युवा समूहलाई शुभकामना। हामी अब सायद छुटिन्छौँ होला। समयका लागि धेरै धेरै धन्यवाद गोपालजी। केही तपाईँलाई आफूलाई भन्न मन लागेको केही छ?
होइन, पहिलो कुरा त विकास प्रेमी युवा समूहमा जोडिनु मेरो लागि सबैभन्दा ठुलो गौरवको विषय हो। किनभने यहाँ प्रवेशपछि मैले एउटा परिवार पाएको छु, थुप्रै साथीहरू पाएको छु जसलाई म आफ्नो जीवनमा कहिल्यै गुमाउन चाहँदैन। थुप्रै सकारात्मक सोचका धनीहरू यो संस्थामा हुनुहुन्छ, यो समूहमा हुनुहुन्छ, यो विचारसँग आबद्ध हुनुहुन्छ। सधैँ उहाँहरूको साथ पाइराखौँ। पक्कै पनि समाज परिवर्तन गर्ने जिम्मा कहीँ न कहीँ तपाईँ, म अनि हामी सबैको हो। हाम्रो क्षेत्र परिवर्तन गर्न कहीँ न कहीँ हामी आफै जोडिनुपर्छ। हामी आफै इन्भल्भ भएनौँ अथवा हामी आफै त्यो क्षेत्रमा लागेनौँ भने समाज परिवर्तन पक्कै हुँदैन। आउनुहोस्, समाज परिवर्तन गर्ने यो चरण, यो अभियान, यो विचारमा जोड्यौँ र हाम्रो बर्दिया जिल्लालाई समृद्ध बनाऊ, सुन्दर बनाऊ, सुन्दर नगर देखियोस्, कहीँ फोहोर नदेखियोस्, राम्रो नगर देखियोस्। सधैँ अपेक्षा गरौँ। बाहिरबाट मान्छे हेर्न आउँदा आहा कति राम्रो बर्दिया, आहा कति राम्रो बाबा, आहा कति राम्रो मधुबन आहा कति राम्रो राजापुर, कुलरिया, बाँसगढी, गेरुवा, बडैया भनौँ, सधैँ गौरव गर्ने विषय बनोस् र मलाई छाती ठोकेर मेरो बर्दिया यति राम्रो छ भन्ने सधैँ मौका मिलिरहोस् र बर्दिया चिराउनलाई मैले बाँके बर्दिया वा नेपालको सहारा कहिले लिन नपरोस्, मेरो बर्दिया भन्ने बित्तिकै मेरो बर्दिया मेरो पहिचान बनोस् भन्न चाहन्छु।
धन्यवाद गोपालजी, समय दिनुभयो। एउटा विकास प्रेमीको बारेमा, एउटा बर्दिया जिल्लाको बारेमा सम्पूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी छुट्टिन्छौँ होला। नमस्कार। केही पऱ्यो भने फेरि हामी तपाईँसँग सम्पर्क लिन्छौँ। विकास प्रेमी युवालाई विकास प्रेमीका कामका लागि शुभकामना।
धेरै धेरै धन्यवाद विशालजी, thank you.
हस्, शुभकामना। भिडियोमा जोडिनु हुने सम्पूर्ण साथीहरू धन्यवाद। हामी प्रतिक्रियाको अपेक्षा गर्दछौँ। विकास प्रेमी युवा समूहले विभिन्न काम कारबाही योजनाहरू अघि ल्याएको छ, जसमा चाहिँ अब भावी योजना अन्तर्गत अब विकास प्रेमी युवा समूहले विदेशमा रहनुहुने साथीहरू जो नेपाल फर्किन चाहनुहुन्छ उहाँहरूलाई विशेष लक्षित गरेर एउटा कार्यक्रम ल्याएको छ, जसले युवाहरूलाई स्वरोजगार हुन मद्दत गर्नेछ। त्यो कामका लागि विकास प्रेमी युवा समूहलाई विशेष शुभकामना। सम्पूर्ण युवाहरू त्यस विषयमा छलफल गर्न उहाँहरूको ग्रुप च्याटमा जोडिनु हुन म पनि अनुरोध गरेँ। विकास प्रेमीको मूल उद्देश्य भनेको समृद्ध बर्दिया, स्वच्छ बर्दिया, स्वरोजगार बर्दिया बनाउने जुन जानकारी भर्खरै हाम्रो विकास प्रेमी युवा समूहका अध्यक्ष सङ्गीत निरौला अर्थात् गोपाल निरौलाजीले दिनुभयो। उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको यस लाइभ भिडियोबाट म पनि बिदा चाहन्छु। नमस्कार। हामी अर्को हप्ता शनिबार यसै समय विकास प्रेमी युवा समूहका सचिव खगेन्द्र नेपालसँग जोडिने प्रयास गर्नेछौँ। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।